सम्पूर्णमा नमस्कार। बराह टिभी हेरेर बस्नुहुने आदरणीय तमाम दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तुता लक्ष्मण कटवालको तर्फबाट सम्पूर्णमा न्यानो अभिवादन टक्राउँदै मलाई प्राविधिक मित्र खड्ग लिम्बूले साथ दिइराख्नु भएको छ। आज हामी विशेष बराहक्षेत्र नगरपालिका वडा नम्बर 5 स्थित जनजागृति सामुदायिक वन उपभोक्ता समितिको 27औं वार्षिक साधारण सभा पश्चात नयाँ समिति चयन गर्ने क्रममा विभिन्न व्यक्तित्वहरूबाट उम्मेदवार आएको हुँदाखेरि यहाँ एउटा रोचक विषय लिएर हामी यहाँ उपस्थित भएका छौँ। जनजागृति सामुदायिक वन उपभोक्ता समिति बराहक्षेत्र 5 सुनसरीको 27औं जुन साधारण सभामा विभिन्न व्यक्तित्वहरूबाट जुन उम्मेदवार आएको छ अध्यक्ष पदमा, जसमध्ये हप्ता 10 दिनसम्म पनि लगाएर सहमति नजुटेपछि अहिले चुनावी माहौल बनिसकेको छ, जसमा अहिलेसम्म जम्मा 2 जना प्रतिस्पर्धीहरू उम्मेदवारी रहेको हुँदाखेरि उहाँहरूसँग विविध विषयमा वस्तुमा उहाँहरूको योजना, उहाँहरूको कार्यविधि के कस्तो रहेको छ भनेर सम्पूर्ण उपभोक्ताहरू माझसम्म जानकारी पुर्याउनका लागि म उपस्थित भइसकेको छु। मसँग हुनुहुन्छ बराहक्षेत्र नगरपालिका वडा नम्बर 5 स्थानीय बासिन्दा खड्गबहादुर कार्कीज्यू हुनुहुन्छ यहाँ भने हामीसँग यता हुनुहुन्छ बराहक्षेत्र नगरपालिका वडा नम्बर 5 स्थानीय निवासी हुनुहुन्छ परशुराम काफ्ले ज्यू हुनुहुन्छ। यहाँहरूलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद। यहाँलाई पनि स्वागत छ।
अब जनजागृति सामुदायिक वन उपभोक्ता समितिमा त्यसै पनि यहाँहरूको दुईजनाको उम्मेदवारी रहेको छ, परशुराम काफ्ले ज्यू र यता खड्गबहादुर कार्कीज्यू हुनुहुन्छ। सम्पूर्ण बरावासीका लागि एउटा यहाँबाट छोटो परिचय म दिन चाहन्छु।
यहाँहरू सबैलाई नमस्कार। मेरो नाम खड्गबहादुर कार्की, जनजागृति सामुदायिक वन उपभोक्ता समूहको 70 साल फाल्गुन 7 गतेदेखि 2077 साल चैत्र 21 गते 27औँ साधारण सभासम्मको कार्यवाहक अध्यक्ष। अहिले यो 27औँ साधारण सभा पश्चात अर्को कार्य समिति नहुन्जेलसम्म कार्यभाग सम्हाल्ने जिम्मा साधारण सभाबाटै पाएको जानकारी गराउँदै म यस समूहको फेरि पुनः पनि अध्यक्ष पदको उम्मेदवारी दिन गइरहेको छु।
धन्यवाद। त्यसै गरी हामीसँग हुनुहुन्छ यहाँ परशुराम काफ्लेज्यूको थोरै तपाईँको परिचय।
सर्वप्रथम यस बराह टिभी परिवारप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै यस जनजागृत सामुदायिक वन उपभोक्ता मित्रहरूको तर्फबाट आज यो निर्वाचन दौडानमा म परशुराम काफ्ले जनजागृत सामुदायिक वन उपभोक्ता समितिको अध्यक्षको पदको उम्मेदवारी दिँदै यहाँहरू समक्ष हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु।
यहाँहरूको छोटो परिचय हाम्रो सम्पूर्ण बराह क्षेत्र विशेष गरी उपभोक्ताहरूले पनि कतिले चाहिँ यहाँहरूको परिचय नपाउँदाखेरि यो परिचय मैले लिन चाहेँ। म यतापट्टि जान चाहन्छु खड्गबहादुर कार्कीज्यूसँग। लगभग यहाँ अहिले निवर्तमान अध्यक्ष हुनुहुन्छ जनजागृति सामुदायिक वन उपभोक्ता समितिको। यहाँ लगभग कति सालदेखि चाहिँ यो जनजागृति सामुदायिक वन उपभोक्ता समितिमा चाहिँ अध्यक्ष बनेर आउनुभयो?
धन्यवाद लक्ष्मणजीलाई। म 2070 साल माघ पौष 27 गते केवलमान रायको निधन पश्चात जनजागृति सामुदायिक वनमा बिहाल भएको अवस्थामा यहाँका राजनीतिक पार्टी, बुद्धिजीवी, आम उपभोक्ताज्यूहरूले तपाईँले यो पद सम्हाल्नु भनेर एउटा जिम्मा दिनुभयो। म फागुन 12 गते यस जनजागृति सामुदायिक वनको उपभोक्ता समितिको अध्यक्ष पदमा रहेर काम गर्दै गएँ। अप्ठ्याराहरू चुनौतीहरू हुँदै आए, कठिन हुँदो रहेछ। मैले 71 साल फेरि एक वर्ष पश्चात यही प्राङ्गणमा राजीनामा दिएँ। अब स्वीकृत भएन। जनताहरूको चाहना, इच्छा, राजनीतिक पार्टीहरूको सबैकोले तपाईँले नै गर्नुपर्छ भन्ने स्वीकृत नभएको आधारले मैले त्यो बुझेँ र म निरन्तर 72 साल 70देखि 71देखि 72 साल पुस 27 गते यस सामुदायिक वनको कार्ययोजना स्वीकृत गराउन सफल भएँ। साथै त्यही 72 73देखि म यस सामुदायिक वनको कार्ययोजना, विधान परिमार्जन परिस्थिति अनुसार त्यसलाई मान्ने राख्दै सुरु वनप्रति अब के गर्ने त, खाली भूभागहरू धेरै थिए हाम्रा। त्यस पछाडि म र हाम्रो कार्य समिति लगातार निरन्तर भएर 72देखि वृक्षारोपण गर्न सुरुवात गऱ्यौँ।
त्यति बेलादेखि नै त्यति बेला पनि चुनावी माहौलबाट चाहिँ जनप्रतिनिधिले चुनेर तपाईँ अध्यक्ष हुनुभएको थियो कि एउटा सबैको एउटा सहमतिबाट अध्यक्ष बन्नुभएको थियो?
त्यतिखेर भन्नुपर्दा यहाँ बस्ने मान्छे नभएर तपाईँलाई हामी साथ दिन्छौँ, तपाईँ बसिदिनुहोस्, हामी सहयोग दिन्छौँ भनेर मलाई उहाँहरूले आग्रह गर्नुभयो। हुन्छ, यहाँ तपाईँहरूले सबैले साथ दिनुहुन्छ भने म यो पद स्वीकार्छु भनेर।
अहिले यो जनजागृति सामुदायिक वन उपभोक्ता समितिमा जम्मा चाहिँ एउटा टोल चाहिँ जम्मा कति रहेको छ?
हाम्रो जम्मा 25 टोल छ।
25 टोल छ। अहिलेको यो जुन के अरे यो 78को उसमा चुनावी माहौल छ। यतापट्टि म के अरे परशुराम काफ्लेज्यूलाई सोध्न चाहन्छु, तपाईँहरू बडा 5कै हुनुहुन्छ, स्थानीय हुनुहुन्छ दुवैजना होइन?
हजुर
दुवै स्थानीय भइसक्यो, 25वटा टोलबाट एउटै टोलबाट चाहिँ उम्मेदवार रहेको देख्न सकिन्छ यहाँ होइन?
हजुर।
वनभन्दा अगाडि अब यो उपभोक्ता नै रहेर काम गर्नुभयो, त्योभन्दा अगाडि यहाँको साथ र सहयोग के कस्तो रह्यो होला?
मैले यस जनजागृति सामुदायिक वनको समितिमा मैले त्यति यकिन समय मिति यकिन गर्न सकिनँ। उहाँकै पालामा मेजर 5मा सहसचिवमा रहेर 1-1.5 वर्ष लगभग मैले पनि यहाँको केही अनुभव सकेसम्मको साथ सहयोग मेरो आफ्नो क्षमता विवेकले भ्याएसम्म मैले काम गरेँ र केही आधिकारिक व्यक्तिहरू र उपभोक्ताहरूबाट पनि अलिकति परिचित को एउटा आधार र अहिलेको यो जुन निर्वाचनको माहौलमा 2500 टोलका यस जनजागृति सामुदायिक वनका टोल उपभोक्ताहरू हाम्रो लगभग 1300 घरधुरी अथवा 13-14 को भित्रमा बिचमा यति घरधुरी सङ्ख्याको उपभोक्ताहरूबाट अब उहाँको कार्यकाल 6-7 वर्षको कार्यकाल अवधि पुरा भएको छ। नयाँ परिवर्तन हुनुपर्छ, नयाँ मान्छे आउनुपर्छ र यसलाई जति पनि उहाँको कार्यकालमा भए गरेका कामहरूका बाँकी रहेका व्यवस्थापनका कामहरू पनि होलान् र नयाँ यसलाई दिनुपर्ने के के छन् त उपभोक्ता अनि बुद्धिजीवीहरू, टोल संयोजकहरू सम्पूर्णको सहकार्यमा यसलाई हराभरा बनाउने र विपन्न, एकल, अशक्त हाम्रो उपभोक्ताभित्र जो काहीँ रहनुभएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूका साथमा यस सामुदायिक वनको तर्फबाट केही साथ सहयोग जो कोही हुन सक्नुहुन्छ होला। जाडोको याम छ, दाउरा बालेर आगो ताप्ने उहाँको होला, त्यो ठाउँ उहाँको आफू हिँड्न सक्नुहुन्न, उहाँको अरू कोही परिवार छैन। र त्यसमा ती अवस्थाहरू, ती आवश्यकताहरूलाई देखेर हेरेर मनन गरेर त्यो साथ र सहयोग त्यहाँ पुग्नेछ भन्ने धारणा लिएर सम्पूर्ण 25 टोलबाट उपभोक्ताहरूको यो एउटा नयाँ परिवर्तन आउनुपर्छ र नयाँ अध्यक्ष फेरिनुपर्छ भन्ने एउटा माग आएको हुनाले म पनि मेरो उम्मेदवारी रहेको छ।
यहाँको उम्मेदवारी रहेको छ। म यतापट्टि के अरे खड्गबहादुर ज्यूसँग म क्वेसन गर्न चाहेँ। यहाँ लगभग जनजागृति सामुदायिक वन उपभोक्ता समितिको 7-8 वर्ष चाहिँ अध्यक्षमा रहेर काम गरिसक्नु भएको छ। अब यो काम गरिसक्दाखेरि वन र यहाँका उपभोक्ताहरूलाई पनि केही न केही सेवा त पक्कै पनि गर्नुभएको छ। लामो समय भयो, अब मैले राजीनामा पनि दिनुपर्छ, नयाँ परिवर्तन पनि चाहनुपर्छ भन्दा पनि सहमतिमा पनि जान सकिन्थ्यो। फेरि पनि यहाँको पुनः उम्मेदवारी रहेको छ, किन र के का लागि चाहिँ उम्मेदवारी रहेको छ, यो उपभोक्ता समिति जानकारी गराइदिनुहोस् त।
मैले यहाँहरूसँग भन्नुपर्दा विगतमा गरेका कामहरू यहाँहरूलाई मैले भनिरहनु पर्दैन। अमा सामुदायिक वन को सिमानाबाट कालिन्द्र सामुदायिक वनसम्म मैले वृक्षारोपण गरेर हराभरा गराएको छु। यहाँहरूले प्रत्यक्ष छ। यो खाली भूमिमा बाटाबाट हेर्दा हाम्रो सालको बिरुवाहरू अहिले पात पल पल भइरहेछन्, यो दृश्य भइरहेछ,
तपाईँकै पालामा भयो,
मेरै पालामा भएको हो। र हरबरको कुरामा भएन भनेर जनताहरूले भन्नुहुन्छ भने उहाँहरूले देख्नु भएको छ, मैले गुणगान गरिरहनु पर्दैन, व्याख्या गरिरहनु पर्दैन। र अब जाडोको सिजनमा ताप्ने दाउराका कुराहरू उहाँले अब जस्तै भन्नुभयो होइन, आगो ताप्नेका कुराहरूमा के छ अहिले भने म विधि विधान र कार्ययोजना विपरीत काम गर्दिनँ कहिले पनि। यहाँहरूलाई थाहा छ, कार्ययोजनामा रहेर काम गर्दा गत वर्ष हाम्रो यो सुनसरी जिल्लाभरिकै सामुदायिक वनमा काहीँ पनि ढुवानी कटान आदेश भएन, ढुवान भएन।
कटान भएन
अब नभएपछि जबरजस्ती लिएर आएर त्यहाँ जान सम्भव छैन, सम्भवै छैन।
छैन।
यो विधि विधानभन्दा बाहिर गर्छु भनेर म चाहिँ जाँदिनँ, कार्ययोजना र विधानभित्रै रहेर काम गर्छु।
जस्तै तपाईँ आएर लगभग 7-8 वर्ष तपाईँले अध्यक्षता चलाइसक्नु भएको छ।
हजुर,
पहिले चाहिँ यो कस्तो वन कस्तो थियो र अहिले चाहिँ के परिवर्तन चाहिँ गर्नुभयो होला?
अब मैले यहाँलाई अघि पनि भने, खाली भूभाग सबै अहिले तल्लो भेग चाहिँ मैले अमादेखि कालिन्द्रसम्म जोडेर हरभरा गराएँ। जस्तै मैले 72मा भने 73मा सुरु गरेको, 74मा सुनसरी जिल्लाको प्रथम पुरस्कार लिन सफल भयौँ। हामीसँग प्रमाणपत्र छ। अस्ति सानो सभामा पनि हामीले वाचन गरेर सुनायौँ। अब यही कामका मूल्याङ्कनले पुरस्कार पाएको जस्तो मलाई लाग्छ। र अब त्यस पछाडि म वृक्षारोपणको साथसाथैमा हामीसँग सुक्खा भूमि थियो, सुक्खा ठाउँ थियो, यहाँहरूलाई थाहै छ। यहाँ पूर्वमा यो सामुदायिक वनमा पूर्वमा एउटा पोखरी खन्यौँ होइन।
पोखरी खन्नुभएको छ,
त्यहाँ एउटा के त भन्दा अब पानी छैन, पानी बेगरको पोखरी भन्न पनि सम्भव देखिएन। यसलाई के गर्ने त भन्दाखेरि बराहक्षेत्र नगरपालिकामा गयौँ। मेयर साहेबसँग कुरा गर्दा तपाईँहरूले साझेदारीमा काम गर्नुहोस्, म सूर्य ऊर्जाको पैसा दिन्छु, हिम्मत छ भने आउनुहोस् भन्दाखेरि हामीले त्यतिर पैसा थिएन होइन, ऋणपान गऱ्यौँ, बोर्डिङ गाड्यौँ, सोलर प्यानलबाट सूर्य ऊर्जाबाट हामीले चाहिँ बोर्डिङ गाडेर एउटा बराहक्षेत्र नगरपालिकाको पहिलो सूर्य ऊर्जाको काम गर्न सफल भएको छौँ। अब त्यस साथसाथै डिभिजन वन कार्यालयबाट तपाईँहरू जडीबुटी खेती गर्नुहोस्, माग गर्नुहोस् भन्ने कुरा आयो, निवेदन निक्ल्यो, सूचना निक्ल्यो, हामीले निवेदन गऱ्यौँ। त्यस पश्चात हामीले यहाँदेखि माथिल्लोपट्टि दक्षिण भेगमा 9.75 हेक्टरमा जडीबुटी खेती गऱ्यौँ, सुरुवात गऱ्यौँ। अब त्यस पछाडि अब जडीबुटी खेती गऱ्यौँ, यहाँ अब घाँस रोपेको छ, के हो के हो जनतालाई प्रभाव भयो। अनि यो जडीबुटी भन्छन् के हो के हो भन्ने थियो, यहाँ हामी तराएर पठाउँथ्यौँ, 1000 रुपियाँ लिटर, 800 रुपियाँ लिटर तेल पेलेर पैसा दिन्थे। अब यो त भएन। अब यहाँबाट मैले प्रस्तावना बनाएँ, सबैको सल्लाहले विभाग पठायौँ, विभागबाट हामीले 8,99,000 पार्यौँ, 18 लाखको इस्टिमेट गरेको थियो। आधा पैसा हामीले गर्नुपर्ने साझेदारीमा। अब यहाँ देख्नु भएको छ, यहाँहरूले देख्नु भएको छ, पर यो मिसिन राखेको छौँ हामीले
यो जडीबुटी पेल्नका लागि मसिन ल्याउनु
जडीबुटी पेल्नका लागि। प्रत्यक्ष जनतामा मेरो योगदानमा, मेरा पालामा कहाँ गएर जानुपर्छ र के गर्नुपर्छ भन्ने कुरामा यहाँहरूले मैले भन्नुभन्दा पनि जनताले मूल्याङ्कन गर्नुपर्छ। यो मिसिन ल्याएको यो पनि परिवर्तन हो। अब यो मिसिनलाई सफलता दिनका लागि एउटा बोर्डिङको आवश्यकता छ। भवन अहिले हामीले अलिक गरेको छ, यसलाई चाहिन्छ, यसको व्यवस्था गर्नुपर्ने मेरो एउटा लक्ष्य राखेको छु। सुन्नुहोस् मेरो उदाहरण, वन पैदावारबाट काटेर दाउरा र घाँस दिएर मात्रै जनतालाई खुसी हुन पार्न सकिँदैन, सम्भव छैन अब।
छैन।
त्यस कारणले जडीबुटी खेती गरेर 500 200-500 जनतालाई रोजगार दिलाउँछु भन्ने मेरो धारणा छ। अब अर्को कुरा सुन्नुहोस्, पर्यटन व्यवस्था भयो, पानी राखेको छ, त्यहाँ पनि एउटा पिकनिक स्पट बनाउने, त्यसलाई पनि रोमाञ्चक गर्दै जाने मेरो एउटा लक्ष्य छ।
यहाँको 7 वर्षको यो 7-8 वर्षको कार्यकालमा तपाईँले निकै आफ्नो परिवर्तनका कुराहरू पनि गर्नुभयो। यहाँ स्थानीय पनि हुनुहुन्छ होइन, दुवैजना के अरे एउटै ओडाको पनि हुनुहुन्छ।
हजुर।
म यतापट्टि क्वेसन गर्न चाहन्छु, जुन अहिलेको 7-8 वर्षको उहाँ खड्गबहादुर कार्कीज्यूको जुन नेतृत्वमा जुन वनको अध्यक्ष रहेर जुन काम गर्नुभयो, उहाँले केही न केही रूपमा परिवर्तन त गर्नुभएकै कुरा पनि यहाँले जुन गर्नुभयो होइन, यहाँको चाहिँ विशेष गरेर समितिप्रति अथवा उहाँको कार्यकालको असन्तुष्टि के छ र विशेष उम्मेदवारी चाहिँ हजुरको किन र के का लागि छ, यो चाहिँ प्रश्न पारिदिनुहोस् त।
अब उहाँले जुन कुरा भन्नुभएको छ, अब राम्रा पक्षका कुराहरू छन्, धेरै छन्।
छ हो, हामीले सम्मान गर्नुपर्छ राम्रालाई होइन?
अब काम गर्दा उहाँको कार्यकालको कामको सम्मान पनि गर्छु म।
हो
अब दाउराको कुरा भन्नुभयो, यी कुरामा के हुन्छ भनेदेखि दाउरै मात्रै लगेर पुर्याएर यो असम्भव कुरा, यो मैले पनि जानेको कुरा हो।
हो,
तर जहाँ एकल अशक्त व्यक्तिहरू छन् त्यहाँ यहाँ के देखियो छ भने जहाँ पहुँच छ त्यहाँ पुग्न सकेको छ। सर्वसाधारण व्यक्तिका घरमा आगो बल्न सकेको छैन, चुलो बल्न सकेको छैन, त्यहाँको ध्यान पुगेको छैन। हाम्रो एउटा त्यो देखाइ हेराइ बुझाइ र अब यी व्यवस्थापन गर्नको निमित्त पनि कार्यविधि छ, विभिन्न वनसँग सम्बन्धित निकायहरू हुनुहुन्छ होइन।
छ छ, हो,
र भोलि म यस ठाउँमा आउँदा पनि एउटा अध्यक्षको मात्रै जिम्मेवारी हुँदैन, हरेक टोलमा 25 टोलमा उपभोक्ताहरू हुनुहुन्छ, उहाँको प्रत्येकै टोलमा वडा संयोजक गठन गरिएको हुन्छ।
हुँदैन, हो,
र सरस्वती हेर्दाखेरि अहिले मलाई लाग्छ पक्कै पनि प्रत्येक 25 टोलमा वडा संयोजकहरू हुनुहुन्न जस्तो मलाई लाग्छ, कतिसम्म हुनुहुन्छ। र उहाँहरूको 25 टोलमा वडा संयोजक नभएको कारणले पनि ती वडा वडाका उपभोक्ताहरूले जानकारी र यहाँको पाउने सुविधाहरू प्रशस्त रूपमा नपुगेको हो कि त्यहाँ एउटा केही छ कि भन्ने गुनासो हजुर सकिन्छ जस्तो मलाई लाग्छ।
त्यो एउटा गुनासो भेट्न सकिन्छ। आदरणीय दर्शक महानुभावहरू, हामी बडा टिभी हेरिरहेका छौँ। बडा टिभीमा हामी जनजागृति सामुदायिक वन उपभोक्ता समितिको यो 27औं जनसाधारण सभा पश्चात जुन आम यो चुनावमा गइसकेको छ, जुन निर्वाचन आयोगले पनि अबको 12 गते तथा मिति तोकिसकेको हुँदाखेरि यहाँ दुईजना प्रतिस्पर्धी उम्मेदवारहरूको हामी विशेष गरेर योजना, उहाँहरूको कार्यविधि, उहाँहरूले कस्तो खालको चाहिँ पछि एउटा अध्यक्ष बनेसकेपछि के गर्न सक्छु भन्ने कुरा चाहिँ उहाँहरूको के छ भन्ने कुरा विचार हामी लिइरहेका छौँ। म यता फेरि उहाँसँगै जोड्न चाहन्छु। हामीसँग हुनुहुन्छ तपाईँ अहिले के अरे चुनावी माहौलमा पनि हुनुहुन्छ होइन?
हजुर
चुनावी माहौलमा भोट माग्न पनि उपभोक्ता सामु गइराख्नु भएको छ, हो कि होइन?
हजुर।
भोट माग्दाखेरि त्यहाँका उपभोक्ताहरूको के गुनासो चाहिँ के पाउनुहुन्छ?
गुनासोका कुरा गर्दाखेरि अब हामीहरूले काठ दाउरा सधैँ नभए पनि समय समयमा वन ऐन विधान नीति निर्देशन अनुसारका उसमा रहेर केही न केही त पाइन्थ्यो होला, त्यो पनि हामीहरूलाई जानकारी हुँदैन।
हुँदैन।
मैले अघि पनि यहाँलाई जानकारी गराएँ। पक्कै पनि त्यसको कठिनाइ भनेको प्रत्येक टोलमा एउटा उपभोक्ताले यहाँको हाम्रो समस्या उहाँले केही बुझ्नुहुन्छ भनेर पठाउनु भएको व्यक्ति नभएको कारणले पनि होला मलाई जस्तो लाग्छ। र
भनेपछि तपाईँ चुनावी माहौलमा आफ्नो जुन तरिकाले गइराख्नु भएको छ त्यहाँ लगभग टोल अध्यक्ष नभएको पनि पाउनुहुन्छ यो एउटा।
हजुर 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 हजुर। र त्यसको साथसाथै अब हाम्रो यो अहिलेको हेराइमा प्रत्येक टोलबाट उपभोक्ताहरूले जुन वार्षिक मासिक शुल्क बुझाउनु पर्ने जुन वनलाई छ उपभोग गरे बापत, त्यो हाम्रो मासिक 50 रुपियाँ हामीले तोकेका थियौँ पहिला।
हो,
र त्यसको अहिले सरस्वती हेर्दाखेरि 6-7 वर्षसम्म पनि कसैले पनि रिन्यू नगर्नुभएको,
धेरैले गर्नुभएको छैन
धेरैले नगर्नु भएको। अब अहिले सर यहाँको हेर्दाखेरि पनि 50% मात्रै उहाँहरूले रिन्यू गर्नुभएको पाइयो।
पाइयो।
र यसमा पनि म के देख्छु भनेदेखि सालै पछि प्रत्येक कमसेकम 6 महिना अथवा महिना अथवा 6 महिना त्यहाँबाट 1 वर्ष पछाडि त त्यो जानकारी उपभोक्ता भाटो नपुगेर हो कि उनीहरूले पाउने सुविधा मात्रै नभएर उनीहरूले तिर्नुपर्ने जुन रकम हुन्छ त्यो विधानले बनाइएको हुन्छ, त्यसलाई चाहिँ किन एउटा खेलाँची रूपमा गइयो त?
हो
6-7 वर्षसम्म धेरै मान्छेको
हो,
नउठेको पाइयो। र अहिले पनि 24बाट 27 होइन 27 गतेसम्म नै तोकेको थियो यो प्रचार प्रसार, यो रिन्यू गर्नु पर्यो भनेर उपभोक्ता सम्पूर्ण उपभोक्तामाझ जानुभयो र त्यो अवस्थामा पनि उठ्न सकेन, केही हदसम्म उठ्यो।
सकेन।
र फेरि पनि 2 दिन प्लस गरेर फेरि पनि एकचोटि माइकिङ गराउँ, अन्य बाँकी रहेकाहरू उठाउनुहुन्छ भनेर उठ्छ भनेर फेरि 30 गतेसम्म, चैत्र 30 गतेसम्म हामीहरू म्याद थप गरियो।
अहिलेसम्ममा विशेष गरी उहाँलाई जानकारी हुनसक्छ, अहिले जम्मा रिनो गर्ने मतलब भोटर्सहरूको सङ्ख्या चाहिँ कतिसम्म भएको छन् होला?
अहिले जम्मा 665 छन्। उहाँले भन्नुभयो रिन्यू गर्ने विषयमा
665ले चाहिँ भोट लाउन पाउँछन्।
अब यहाँले मलाई सोधिहाल्नुभयो रिन्यूको विषयमा। यहाँहरूले सरसर्ती हेर्दा कतिपयले 2 वर्षको रिन्यू गरेर कसैले 5 वर्षको तिरेर पनि उहाँहरू किन उम्मेदवारी दिन आउनुभयो, हिजोसम्म दिनुभयो, फिर्ता पनि गर्नुभएको छ। त्यो के त भन्दा मेरो कमजोरी होइन,
योभन्दा अगाडि पनि अरू पनि उम्मेदवारी हुनुहुन्थ्यो,
यहाँ र कार्य समिति कमजोरी होइन, माइकिङ गरेका छौँ हामीले, टोलका अध्यक्षहरूले सबैले भन्नुभएको छ हामी दाउरा जाँदैनौँ, घाँसै ल्याउँदैनौँ, आखिरी रिन्यू गरेर नगर्दा पनि घाँस दाउरा ल्याउन हामीलाई खाँचो छैन। यी कुराहरू आएका चाहिँ कुराहरूमा मलाई त प्रत्यक्ष थाहा छ, 5 वर्ष चाहिँ विधान दर्ता गरेर चलाइरहेछ हाम्रो, जस्तै हाम्रो परशुरामजीले भन्नुभयो किन त्यो गरिएन, माइकिङ गरेर यो अहिलेको माहौलमा 650ले रिन्यू गर्नुको कारण भनेको यो चुनावी माहौल भएको आधारले मात्रै म देख्छु। र भोलि पनि निम्नै भएर जान्छ, यहाँ निम्नै भएर जान्छ।
निम्नै भएर जान्छ।
किनभने कतिपयले ग्यास छ यहाँ 1200 घरधुरीमा अहिले 650ले रिन्यू छ, अब अरू बाँकी हुनुहुन्छ, कतिपयले पहिलेका उनी कार्ड रिन्यू गर्नुभएको छैन, ग्यास त हामीलाई किन चाहियो भन्नुभएको छ। जस्तै दाउरा र घाँसका के अरे काठका कुराहरू भए मेरा पालामा यहाँलाई म सरस्वती भन्दैछु, जाडोको सिजनमा निम्न तहका मान्छेलाई सिरक वितरण गरेको छु, यहाँ प्रत्यक्ष देख्नु भएको छ। गरिब असहायलाई हाम्रो समितिको आम्दानी अनुसार पैसा हामीले दिएका छौँ। गरिब स्तरको बिरामी घटना हुनुभयो, उहाँहरूलाई हामीले सहयोग गरेका छौँ। अब अर्को कुरा काठ भन्नुहुन्छ भने हामीले निम्न तहकालाई काठ हामीले यहाँबाट दिएर मिलमा लगेर चिराएर त्यो भाडासम्म तिराएर ल्याएर पनि हामीले दिएको छौँ। यो प्रत्यक्ष छ।
अहिले भर्खरै मात्र के अरे उहाँ परशुराम सरले चाहिँ भनिसक्नु भएको छ कि एकल महिना अशक्त र निम्न स्तरका चाहिँ जो जो छन् उहाँहरूको चाहिँ एउटा घरमा चुलो बल्न नसकिरहेको उहाँले चाहिँ वनबाट चाहिँ जुन अहिले तत्कालको जुन समिति छ त्यसले चाहिँ एउटा सहयोग गर्न नसकेको भन्ने कुरा चाहिँ उहाँ भोट माग्न जाँदाखेरिको जुन गुनासो उहाँले व्यक्त गरिसक्नु भएको छ होइन। यो तपाईँ फेरि भन्नुहुन्छ यतापट्टि हामीले यो यो कुराले सहयोग गरिरहेका छौँ भन्नुहुन्छ, यहाँ त अलिकति तालमेल नमिलेको जस्तो पनि देखिन्छ।
यो चुनावी माहौलमा तालमेलका कुरा उहाँहरूलाई यहाँले सोधिदिनुहोस्। मेरो कार्यकालमा यत्रो 72देखि 77 असार मसान्तसम्म पुग्दाखेरि मलाई कति अप्ठ्यारो आयो होलान् वृक्षारोपण गर्दा, कहाँ तार बार तोडिएनन्, कहाँ बिरुवा उखेलिएनन् होइन। यी चुनौतीमा उहाँहरूले के कति सहयोग दिनुभयो होइन। म उहाँहरूलाई पनि यो कुरा राख्छु, चुनावी माहौलमा भन्ने कुरा हुन्छ, त्यो निम्न तहले पाउनेले कुरै गर्दैन। म प्रश्न म पनि जाँदैछु नि चुनावी मैदानमा।
तपाईँ पनि चुनावी माहौलमा जानुहुँदैछ, म
उहाँले भन्नुभयो, एकछिनको लागि म यहाँसँग अनुरोध गरेँ, उहाँले भन्नुभयो 5-7 वर्ष यहाँ 20 वर्ष संसद चलाएर मन्त्री पनि खाइरहने संसदज्यूहरू हुनुहुन्छ, मन्त्रीहरू हुनुहुन्छ। अब सामुदायिक वनमा यहाँ 20औँ 25औँ वर्ष अध्यक्ष चलाउनु हुनेछ, के जनजागृति सामुदायिकमा चाहिँ 5 वर्ष काम गर्दै रेस्ट लिनुपर्नेछ र? यहाँ हेर्नुहोस्, अमा सामुदायिक वनमा भोजराजीले मभन्दा 2-3 महिना पछाडि अध्यक्ष हुनुभएको, फेरि त्यहाँ आउनुभयो। शङ्करबेली जानुहोस्, यस्ता हाँसकोसा जानुहोस्, शान्तिनगरी जानुहोस्, उहाँहरूले खोइ त पाउनु भएको छ त, अध्यक्ष हुनै नपाउने त छैन।
होइन अध्यक्ष हुने न
मेरो एउटा लक्ष्य मैले भने अन्तिम लक्ष्य भनाइ मेरो, मैले नमुना देखाइदिएको छु। यहाँ हेर्नुहोस्, वन्यजन्तुको संरक्षण गर्नुपर्छ भनेर यहाँ 3टा हरिण पालेर देखाइदिएको छु होइन।
हरिण पाल्नु भएको छ,
हरिण पालेको छौँ हामीले, 3टा हरिण छन्। यो यसलाई संरक्षण गरेर लानुपर्छ, विकास गर्नुपर्छ, बढाउनुपर्छ, वन्य संरक्षण गर्नुपर्छ भन्ने यहाँहरूका प्रत्यक्ष अगाडि देखिरहनु भएको छ, कुदिरहेका छन् होइन।
त्यो त अब
मैले व्याख्या गरिरहनु नपर्ने हो यो।
त्यो उपभोक्ताले पनि देख्नुभएको छ।
हजुर
अध्यक्ष बन्न नपाउने एउटै मान्छे नहुने भन्ने कुरा विधानमा लेखेको पक्कै पनि छैन। तर पनि के भन्दाखेरि उपभोक्ताले रुचायो भने फेरि त्यो पनि मान्छे 20औँ वर्ष पनि अध्यक्ष बन्न सक्छ पक्कै पनि। अहिलेसम्म यो 7 वर्षको दौरानमा उपभोक्ताले नै रुचाएर नै तपाईँ बन्नुभएको होला पक्कै पनि होइन।
हजुर।
फेरि पनि यो चुनावी माहौल छ, यहाँहरू भोट माग्न पनि हिँडिराख्नु भएको छ होइन। जस्तै यता पनि म परशुराम सरलाई नै प्रश्न गर्न चाहेँ, तपाईँको विशेष गरेर अब कुनै यो चुनाव पश्चात तपाईँ अध्यक्ष बनिहाल्नुभयो भने, तपाईँ अध्यक्षमा जित्नुभयो भने चुनावी माहौलमा जुन जाँदाखेरि तपाईँले विश्वास चाहिँ उपभोक्ताको जितिसकेपछि चुनावी जितिसक्नुभयो भने तपाईँले के के काम गर्ने चाहिँ एउटा योजना बनाउनु भएको छ?
हजुर, अब काम गर्ने योजनामा तपाईँको अब छन्, उहाँले भन्नुभयो, उहाँको भनाइ म स्वीकार्य छु। जति पनि तार घेरा बेरा भएका छन् हाम्रो यो जङ्गल संरक्षणको लागि, अब त्यसलाई पनि काहीँ टुटेका छन्, काहीँ फाटेका छन्, भत्किएका छन्, तिनीहरूको व्यवस्थापन प्रत्येक उपभोक्ताबाट मैले जाँदाखेरि मैले केसम्म भन्न जाँदैछु भने यहाँ जुन पैसा नउठेको कुरामै जाउँ होइन, 6-7 वर्षसम्म किन रोकियो त भन्दाखेरि भाइ केही हदसम्म हामी त्यो जङ्गलमा उपभोगै गर्न पनि नजाने व्यक्तिहरू छौँ र रिन्यू गर्नको पनि आवश्यकता छैन।
हो, भत्किएका छन् होइन, हो,
रिन्यू गर्नुपर्दा पनि अलिकति केही हद बढी भएर हो कि भने त्यसमा म जस्तै 50 रुपियाँ छ भने 40 रुपियाँ गरेर 10% 10 रुपियाँ कम गराएर रिन्यू गराएर सबै उपभोक्ताको अलिकति सहजीकरण गर्ने योजना पनि छ।
गर्ने एउटा योजना पनि छ। हजुर,
र यसलाई पुनः मैले अघि पनि भने यहाँ हाम्रो पोखरी जुन खनिएको छ त्यसलाई व्यवस्थापन गर्ने कामहरू धेरै बाँकी रहेका छन् होइन।
हो,
त्यो भन्ने बित्तिकै सम्भव हुँदैन, योजना एकदम व्यवस्था बनाउने।
भएको संरचनालाई फेरि पनि राम्रो बनाउँदै जाने अर्को योजना छ होइन,
र यसमा पनि अब यहाँले गर्नुभएको छ यो जडीबुटी प्रशोधन केन्द्र होइन, यसलाई पनि धेरै व्यवस्थापनका कुराहरू बाँकी छन्।
जडीबुटी।
र अर्को कुरा हाम्रो यो जनजागृति सामुदायिक वनभित्र पर्ने जुन भूभागभित्र क्षेत्र छ, यसमा हामीहरूले उहाँकै कार्यकालमा 3टा खेल मैदानहरू चाहिँ उहाँहरूको जोडजुलुममा यहाँ स्वीकृत गराउनु भएको छ। जस्तै भल्लाचौरीमा एउटा छ, यो बिचमा एउटा छ, या खोरियामा एउटा। र यिनीहरूलाई पनि व्यवस्थापन गर्ने कामहरू धेरै बाँकी छन्। अब यी कुरामा उपभोक्ताहरूको इच्छा मैले के उदाहरण गर्छु यहाँलाई जानकारी गराउँछु भने, पहिला ल फलानु अध्यक्ष भनेर भन्नुहुन्थ्यो दुई चारजनाले, त्यस पछाडि ल ठिक छ उहाँ ठिक हुनुहुन्छ भन्ने खालको कुरा हुन्थ्यो, ताली दिएर सहमति आइन्थ्यो भने अहिले प्रत्यक्ष निर्वाचनमा भोट हालेर योग्य व्यक्तिलाई उहाँसँग जाँदा हाम्रो केही हुन्छ भन्ने उहाँहरूले नै चोइस गर्ने, मनन गरेर हामी जितेर जाने कुरा हो।
ताली दिएर सहमति आधारमा अध्यक्ष बनिन्थ्यो। हो, गर्ने
यसमा हामीहरूले कुनै दुविधा राख्ने कुरा छैन।
छैन, छैन। हो,
र त्यसकै सरस्वतीमा चाहे उहाँ जित्नुहुन्छ जनताले उहाँलाई पठाउनुहुन्छ र म जित्छु मलाई जनताले यहाँ पठाउनुहुन्छ र यस पछाडिका कार्यकालहरू समय अनुकूल वन ऐन नियमावली, वन सम्बन्धी निकायहरू र अन्य उपभोक्ताहरू, अन्य बुद्धिजीवीहरूको साथ र सहयोग सल्लाहमा काम गर्ने प्रतिबद्धता गर्छ।
जान्छु। यहाँपट्टि म जान चाहन्छु। यहाँ त त्यसै पनि अध्यक्ष अहिले पनि हुनुहुन्छ नि होइन? अब यो चुनाव पश्चात अब को हुनुहुन्छ त्यो चाहिँ बाँकी छ।
हजुर,
यहाँको पनि उम्मेदवारी रहेको हुँदाखेरि विशेष गरेर छोटो रूपमा तपाईँले के भनिदिनु भन्दाखेरि तपाईँको अब फेरि तपाईँ यदि चुनाव तपाईँले फेरि जितेर तपाईँ नै अध्यक्ष बन्नुभयो भने चाहिँ तपाईँको के गर्ने योजना बनाउनु भएको छ?
मैले अब फेरि पुनः जनताले तै गर भनेर दिनुभयो भने म हात थाप्न गएको छु। दिनुभयो भने सबैभन्दा पहिलो प्रथम त म यो व्यवस्थापन गर्छु। 2 महिना यो असार मसान्तभित्रमा यो अलिकति योजना पारेर यो गर्नतिर लाग्छु।
यो भन्नाले
अब अहिले 77-78मा म पर्यटन क्षेत्रमा कहाँ गएर हुन्छ, के गरेर हुन्छ, बजेट ल्याएर त्यहाँ सुरु गर्छु।
जडीबुटीलाई अलिक व्यवस्थित गर्ने,
यो ग्यारेन्टी कुरा म सुरु गर्छु भनेको अहिले नै होइन, तत्काल। अब अहिलेको माहौलमा सिद्धियो, टाइम छैन हाम्रो। तर अर्को आर्थिक वर्षमा म पर्यटनलाई ध्यान दिन्छु, जडीबुटीलाई दिन्छु, यो 500देखि बढीलाई रोजगारको व्यवस्था गर्छु, यो ग्यारेन्टी कुरा हुन्। तर म लेभी घटाउँछु, तपाईँका घर घरमा दाउरा दिन्छु, काठ दिन्छु, म सक्दिनँ। किन भन्नुहुन्छ भने 1200 घर दूरी छन्, 600-700 किबी थोत्रा काठ ल्याइन्छ, दाउरा आउँछ। अब गरिबलाई दिएन भन्ने कुरामा त अब गरिबले नि ल्यान पाएको छ, मैले दाउरा दिएको छु, काठ दिएको छु, लिन आउँदा नहुँदा के दिने? अब परिचय पत्रको शुल्क घटाउँछु भनेर म जान सक्दिनँ, किनभने हामीले कर्मचारी राख्नुपर्छ, दिन प्रतिदिन तलब बढाउनुपर्छ। अब बढाउनेतिर जाने कुरा पनि हुनसक्छ। हामीलाई त्यही अब यो एक कार्यकालसम्म 50ले धान्छ भने किन बढाउने? उँधो घटाएर त खोइ अब हेर्नुहोस् त 1200 घरधुरीमा 600ले दिनुहुन्छ, महिनामा एकजना 10,000 दिनुपर्ने 12 दिनुपर्छ।
यतापट्टि जडीबुटीबाट पनि हामीले आम्दानी लिन सक्छौँ।
हजुर,
यता पर्यावरणको कुरा गर्नुभयो, जुन ठाउँबाट पनि हामीले फेरि आम्दानीका स्रोतहरू पनि त्यहाँ पनि जुटाउन सक्छौँ, त्यताबाट पनि आम्दानी गरेर फेरि उता पनि घटाउन पनि सकिएन नि त, फेरि के छ?
हामी यसो गर्छौँ, हामी त्यो यताबाट आम्दानी भएको निम्न तहको मान्छेलाई, गरिबी रेखा मुनिकालाई हामी त्यो पुरस्कारको व्यवस्था, सहयोगको व्यवस्था मिलाउँछौँ यताबाट आएको पैसाले। तर उतातिर नै यसरी जान्छु भन्न, कार्ययोजना र विधान विपरीत काम गर्छु भनेर कहिले पनि भन्न मिल्दैन।
मिलेन।
म विधान र कार्ययोजनालाई मान्यता गरेर काम गर्न अगाडि बढ्छु। र हामीसँग मैले अस्ति पनि भनेको छु, हाम्रो कार्ययोजना छैन अहिले, अन्तिम भएको छ। वैज्ञानिक वन व्यवस्थापन कार्ययोजना बनाएको थियो, त्यो खारिज भयो, हामी अन्धकारमा छौँ। बा अहिलेका कुरा नगरौँ, बा आगो पनि हाम्रो कटान ढुवान हुन नसक्ने अवस्था हुनसक्छ। त्यतिखेर दाउरै दिन्छु, काठ दिन्छु भनेर झुट्टा आश्वासन दिएर भोट म माग्दिनँ। म गर्न सक्ने कुरा मात्रै गर्छु।
ठिक छ। के अरे यहाँको सोच, यहाँको जुन कार्य, जुन योजना बनाउनु भएको छ त्यो योजना प्रति चुनावी पछि हामी देख्न सक्छौँ कति उपभोक्ताले कसलाई मन पराउनु भयो र को चाहिँ चुनावी मैदानमा जाँदाखेरि कसले चाहिँ जित्न सफल भयो त्यो हामीले हेर्न बाँकी नै छ होइन।
हजुर हजुर,
हामी अहिले चुनाव पनि लागिरहेका, भोट पनि माग्न हिँडिरहेका छौँ। विशेष गरेर भोट माग्दै जाँदाखेरि भोट माग्ने, भोट दिने सवालमा चाहिँ उपभोक्ताहरूले चाहिँ उनीहरूको माग चाहिँ विशेष गरेर के भेट्न सकिन्छ?
अब माग प्रत्येक उपभोक्ताबाट आयव्यय प्रस्तुत पारदर्शिता हुनु पर्यो र हाम्रो जङ्गलबाट जुन पाउने हामीहरूले दाउरा, घाँस आदि इत्यादि सेवा सुविधाहरू जे छ त्यसलाई निष्पक्ष ढङ्गले र अवस्था मैले अघि पनि भने उहाँले दाउराको गुनासो त्यो भने तपाईँको हाम्रो अवस्था हेरेर जुन ठाउँमा नदी नहुने छ होइन, जुन ठाउँमा अलिकति आयस्तर पनि राम्रो छ त्यहाँ त अब हामी किनेर पनि अथवा गर्न सक्छौँ भन्ने खालको छ।
सेवा सुविधा जे छ
जुन ठाउँमा पैसा पनि छैन, जुन ठाउँमा हिँड्न सक्ने ऊ पनि अवस्था पनि छैन, त्यस्तो त्यस्तो ठाउँमा अवस्था हेरेर त्यो काम गर्न मैले चाहिँ अघि कुरा गरेको।
अहिले अब चुनावी माहौलमा यो भोट माग्दै जाँदाखेरि जो कोही दुवैजनामा जो अध्यक्ष बने तापनि अब प्रत्येक टोलमा चाहिँ कम्तीमा पनि महिनामा हप्तामा एकचोटि गाउँकोमा के कस्तो छ भनेर त्यहाँका जनता सामु, त्यहाँका उपभोक्ता सामु जानुपर्ने कुराहरू पनि देखियो।
र हजुर हजुर हजुर
भनेसम्म अहिलेसम्म गइरहेको अवस्था रहेनछ भन्ने कुरा पनि यहाँ पाइयो होइन। विशेष गरेर भोट उपभोक्ताले भोट त पक्कै पनि दिने नै छन्। यहाँ भोट माग्ने जाने क्रममा विशेष गरेर मलाई भोट दिनुहोस् भन्ने क्रममा के चाहिँ योजना, यो कारणले म यो गर्छु र मलाई भोट दिनुहोस् भन्ने कुरामा के योजना बनाएर भोट माग्न जान बनाइराख्नु भएको छ, योजना के छ?
मैले यहाँलाई अघि पनि प्रश्न पारिसकेँ। मैले 5 वर्षको अवधि पार गरिसकेको छु। अब यीहरू कामहरू हुनसक्छ, चित्त सबैलाई बुझाउन सकिँदैन, आफ्नो घर परिवारलाई त बुझ्दैन। आम उपभोक्ताहरूमा उहाँले गुनासो भेट्टे जस्तै मलाई स्वागत गर्ने पनि त्यहाँनिर हुनुहुन्छ होइन। अब फैसला दिने जनतासँग जान डराउनु हुँदैन। हिजो अस्तिका दिनसम्म हामी 7 जना थियौँ उम्मेदवार। मैले त 7जनालाई अनुरोध गरेँ, हामी हातैमालो गरेर जाउँ भोट माग्न।
7 जनामा अरू ब्याग बसेर 2 जना हुनुहुन्छ अहिले होइन?
हामी 2 जना छौँ। अब वल्लो घर पल्लो घर छिमेकीमा उहाँका कुरा मैले, मेरा कुरा उहाँकाले गर्ने कुरा छैन। उहाँले आफ्ना हिसाबले जानुहुन्छ भोट माग्न, म मेरा हिसाबले जान्छु होइन।
त्यो त पक्कै पनि हो,
एकदम एकदम ठिक।
यो चाहिँ मन्त्री हुने पद होइन, यो सम्मान गर्ने पद होइन, यो इज्जतको कुर्सी होइन।
होइन?
यो महसुस गर्नुपर्छ, यो गाली गलास सहने कुर्सी हो होइन।
हो हो
म यो सबै पचेर आएको मान्छे हो। मलाई जनताले चिन्नु भएको छ प्रष्ट, यस्तो छ यो, यसको बानी यस्तो छ भन्ने कुरा मलाई कसी लगाइरहनु पर्दैन जस्तो लाग्छ। म यसरी दुई हात थाप्न गएको छु। जनताले तँलाई ठिकै छ, गर्दैछस्, ठिकै छ, गर्नुहोस्, तपाईँले गर्दा ठिकै छ, यस्ता यस्ता कामहरू भिजनहरू ल्याएको छ, आयोजनका कुराहरू छन्, दबाई छ होइन। यो एउटा बराहक्षेत्र नगरपालिकाको एउटा नमुना बनाउँछु भनेर मैले एउटा लागेको थिएँ। मैले भन्नु चाहिँ नहुने, तर नमुना नै छ, दबाई त पेल्न सफल भएँ नि म।
हो,
यसमा गौरवको कुरा छ। डिभिजनले पनि मलाई अति तपाईँको प्रतिज्ञा पुरा गर्नुभयो। अहिले सुनसरी जिल्लाका 65वटा समूहमा काहीँ पनि मिसिन छैन, जनजागृतिमा छ।
मिसिन छैन, जनजागृतिमा राख्नु
सिमसार भनेका जताततै छन्, हेर्नुहोस्, अमा सिमसार छ, शङ्करबेली छ, कुमारखोत छ, सुनसरी छ होइन। यी तालतलाया छन्, यी विभिन्न छन्, अधिराज्यभरि नभएर यी सुनसरीमा धेरै छन्। तर जडीबुटी प्रशोधन केन्द्र मैले राखेर म पनि एउटा सामुदायिक वनलाई चिनाउन त भनेर यो भिजन लिएर आएको छु।
योजना लिनुभएको छ।
हजुर
अहिले विशेष गरेर अब यो सामुदायिक वन भन्ने बित्तिकै एउटा के अरे भनाइ छ, हरियो धन, हरियो वन नेपालको धन भन्ने जुन छ होइन, यो तपाईँ हामी सबैको,
हजुर।
हजुर
यसको संरक्षण तपाईँ हामी सबैले गर्नुपर्छ भन्ने कुरा त सबैलाई महसुस छ होइन। केही गर्नुपर्छ, केही परिवर्तन हुनुपर्छ होइन, नयाँ पुस्तामा पनि आउनुपर्छ भन्ने कुरामा पनि यहाँको उम्मेदवारी रहेको छ भन्ने कुरा पनि आएको छ। विशेष गरेर अब यो चुनावी माहौल बढ्दै जाँदाखेरि यहाँ राजनीतिकरण पनि हुनसक्छ। यो त एउटा स्वतन्त्र ठाउँ, एउटा यो के अरे देशको सरकारको एउटा सम्पत्तिको रूपमा के छ यहाँ दुईजना उम्मेदवारी हुँदाखेरि के छ यहाँ राजनीतिकरण हुने, राजनीति त्यस्तो घुसेको केही त्यस्तो केही देख्न सक्छौँ हामी?
अब बाहिर बाहिर हल्लामा आएकोले चाहिँ म चाहिँ कुनै पार्टीको समर्थन होइन, म आम जनता र मैले पहिले पनि आफूले गरेको कामले मैले कुनै पार्टीसँग सहकार्य गरेको पनि छुइनँ। म एउटा स्वच्छ भावनाले आफ्नै विचारले मैले गरेका मूल्याङ्कनका लागि जनतासँग जाने मैले आफ्नो निर्णय लिएको छु। उहाँले भन्नुभयो अब हामीलाई सबैतिरबाट माग भएर नयाँ पिँढी खोजेर मलाई भन्नु भएर आएको भने मलाई होइन, त्यसरी कसैले भन्नुभएको छैन। म आफ्नो विचारले लडेको छु, म आफ्नो हिम्मतले भोलि आफ्नो विचारले माग्ने होइन, योजना माग्न जाँदा पनि आफ्नो बुद्धि र क्षमताले भ्याएसम्म ल्याएर गर्ने अहिलेसम्म गरिरहेको छ होइन। अब त्यो म अरू कुरा कसैलाई दोष लाउने कुरा आउँदैन, राजनीतिकरण हुन्छ, यहाँ घुसपेट होला होइन, नहुने छैन। तर कसैले भनेका छन् यहाँ काङ्ग्रेसको प्यानल आयो भनेका छन्, कसैले के भनेका छन् भन्नेलाई मुख थुन्न हुँदैन। तर म चाहिँ के गर्छु भने म कसैको प्यानल स्यानल जोडेको होइन, एउटा स्वच्छ भावनाले उठेको छु, उम्मेदवारी दिएको छु, जनतासँग भोट माग्ने हो। ठिकै छ, नयाँ पिँढी जनताले चाहे उहाँले पाउनुहुन्छ, पुरानोमा कसै लगाइरहनु पर्दैन। तपाईँ नै भन्नुभयो जनताले भने उहाँले मैले नि स्वीकार्नुपर्छ त, उहाँले नि स्वीकार्नु पर्यो होइन।
त्यो त पर्छ। चुनावी मामला एउटाको जित एउटाको हार पक्कै पनि हुन्छ।
नयाँ पिँढी खोजेर पद्धति हो।
यो एउटा लोकतान्त्रिक के अरे विधि पनि छ, पद्धति पनि छ, यो एउटा सिक्ने माहौल पनि हो यो, होइन?
तर मलाई के लाग्यो भने पुरानोले पाउने उम्मेदवारी दिन पाउने आधारले मैले उम्मेदवारी दिएको छु।
ठिक छ। यहाँ उहाँलाई नै गरेको क्वेसन के छ, अब भोट माग्न जाने क्रममा अब देशकै परिस्थिति पनि यस्तो छ होइन, त्यही पनि एउटा देशको यो सम्पत्तिलाई चाहिँ केही गर्नुपर्छ, बचाउनुपर्छ, जोगाउनुपर्छ, यहाँका उपभोक्तालाई चाहिँ केही राहत दिनुपर्छ भन्ने जुन कुरामा यहाँको उम्मेदवारी पनि रहेको हुँदाखेरि के छ यो हामी के राजनीतिकबाट पनि काहीँ हामीलाई केही सपोर्ट भएको त्यस्तो केही राजनीतिक घुसेको हामी के भेट्न पाउँछौँ त यहाँ?
हजुर। अब यो वनसँग हाम्रो यो कुनै जात जाति, राजनीति, धर्म, संस्कृति कुनै सबैलाई चाहिने वन हो।
हो,
त्यसले गर्दा यो निकायमा आउनको निमित्त कसैलाई पनि, चाहे उहाँलाई होस्, चाहे मलाई होस्, चाहे अन्य अरूलाई, राजनीतिको स्पष्टीकरण लिएर आउने निकाय होइन यो।
होइन, हो, एकदम
एकदम स्व इच्छा, स्व सद्भावको भावना लिएर जङ्गलसँग सम्बन्धित, वनसँग सम्बन्धित र उपभोक्ता। भोलि राजनीतिकरणको यहाँ विषय आउँदाखेरि तपाईँको भोलि अध्यक्ष भएर यस स्टेजमा आउँदा नेपाली काङ्ग्रेसकालाई दाउरै नदिने, एमालेलाई दाउरा दिने, यी आदि खालका कुराहरू हुने यो ठाउँ होइन।
ठाउँ होइन, होइन,
त्यसले गर्दाखेरि यो राजनीतिको स्पष्टीकरण आउने ठाउँ नभएको हुनाले मेरो विचारमा र मलाई पनि कहीँबाट राजनीतिको म कुनै ऊ पनि होइन, एक हात दबाबमा आएको पनि स्व इच्छा र उपभोक्ताको मागको साथसाथै आफ्नो एकदम शुद्ध भावनाले सामुदायिक वनको संरक्षण गरौँ र हजुर एकदम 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 हजुर हजुर
दबाबमा आएको पनि होइन। सामुदायिक वनको पनि संरक्षण गरौँ, यहाँका उपभोक्तालाई पनि केही साथ र सहयोग गरौँ, सेवा गरौँ भन्ने उसमा आउनुभएको छ। अब जाँदा जाँदै हामी अन्तिम अन्तिम क्षणमा छौँ। हामी बडा टिभीमा यो जनजागृति सामुदायिक वनको एउटा विशेष माहौल बनेको हुँदाखेरि यहाँहरू माझको एउटा विचार मैले लिन चाहेँ।
हजुर।
जाँदा जाँदै छोटो उपभोक्ता माझमा तपाईँ के भन्न चाहनुहुन्छ?
म अब भोट माग्ने सन्दर्भमा अघि पनि यहाँलाई भनिहालेँ होइन, म कुनै पनि झुट्टा आश्वासन लिएर जाने होइन। विकास निर्माणका कामहरू गर्न म अग्रपन्थीमा लाग्छु। यहाँहरूले हेरिरहनु भएको छ, विकासलाई वन हरियाली बनाउँछु, वन अझै बढाउँछु, बनाउँछु, यो मैले भन्नु स्वाभाविकै होला कि जस्तो लाग्छ र गरेको पनि छु। मूल्याङ्कन जनताले गरिसक्नु भएको छ। र सेवा सुविधामा मैले भ्याएसम्म देखेसम्म कसैलाई पक्षपात नगरिकन निरन्तरता दिइरहेको छु। गरिब, असहाय, अपाङ्ग होइन, दलित इत्यादि कुरामा मैले अघि पनि भने उहाँहरूलाई दिने सेवा सुविधा मैले दिइरहेको छु, अहिले पनि दिन्छु, म भोलि रहँदा पनि दिन्छु। र म भनिहालेँ अघि पनि, कार्ययोजना र नियम विधान विपरीत चाहिँ कहिले पनि जान चाहन्न।
काम गर्नु चाहनुहुन्छ? यहाँको हामीलाई जुन विचार राखिदिनु भएको छ, जाँदा जाँदै विशेष गरेर बडा टिभीमा यहाँ उपभोक्ता बडावासीलाई तपाईँ के भन्न चाहनुहुन्छ?
प्रत्येक 25 टोल उपभोक्ता र जुन विगतमा कार्यरत रहनुभएको यो यहाँसम्म ल्याउनु हुने उहाँ लगायत अन्य अरूलाई पनि सर्वप्रथम त उहाँलाई नै उहाँको कार्यकालको कामको सम्मान गर्दै आउने दिनमा 25 टोलका उपभोक्ता जनजाति सामुदायिक वनका उपभोक्ताहरूबाट स्वइच्छापूर्ण मतदान गराएर यहाँ जिताउनु भयो भने यहाँ आउने मेजर फाइभ, सल्लाहकार, अनुगमन अन्य अरू पनि बन्छ। यहाँ प्रत्येक टोलमा टोल संयोजक गठन गरेर उहाँहरूको राय सरसल्लाह, वन ऐन नियम विधान प्रक्रियाका साथ प्रक्रिया विपरीत विधान विपरीत काम नगरिकन सो समग्र रूपमा सबैलाई समेटिने हिसाबले सम्मान गर्दै उहाँहरूको कार्यकाललाई उहाँलाई पनि सम्मान गर्दै म अगाडि बढ्न चाहन्छु। उहाँको कामलाई मैले पटक पटक भनिरहेको छु, सम्मानपूर्वक मैले उहाँले गरेका कामलाई सम्मानपूर्वक काम गरेको देख्थेँ।
हो, भनिराख्नु, सम्मान गरिराख्नुपर्छ,
आत्मसात भोलि यहाँ जितेर आएर पनि उहाँको साथ र सहयोगको अपेक्षा गर्दै अगाडि बढ्ने प्रतिबद्धता पनि उपभोक्ता माझ जानकारी गराउँदै म आफ्नो अन्त्यमै होला यो होइन।
लिएर अगाडि बढ्ने।
अनि त्यसले गर्दा यस बराह टिभी परिवार तपाईँ लगायत उहाँ प्राविधिक मित्र यो हाम्रो गरिमामय स्थानमा आएर हाम्रो आफ्नो विचार प्रकट गरिदिने अवसर दिनुभएकोमा म आफ्नो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिँदै
यहाँहरूले आफ्नो योजना जुन विचार हामी माझमा राखिदिनु भयो,
हजुर
पुनः फेरि पनि हामी बराह टिभी लगायत म मेरो तर्फबाट यहाँहरूलाई चुनावी माहौल छ, दुवैजनालाई अग्रिम विजेताको लागि दुवैजनालाई म शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूले विचार राखिदिनु भयो उपभोक्ता माझमा, यो एउटा मिडिया मार्फत तपाईँहरूको विचार र भावनाको कदर पक्कै पनि हुनेछ। तपाईँहरूलाई मिति 2078 साल 1 महिना 12 गते आइतबारका दिन बिहान 8 बजेदेखि चाहिँ जुन भोट लाउने दिन रहेको छ, भोटर्सहरू यहाँ आउनेछ। यहाँहरूलाई सबैले मान सम्मानका साथ यहाँहरूको योजनाका साथ कदर पक्कै पनि गर्नुहुनेछ। यहाँहरू पक्कै एक दिन विजयी हुनेछ। यहाँलाई अग्रिम शुभकामना दिन चाहन्छु भन्दै म कार्यक्रम प्रस्तुता लक्ष्मण कटुवाल पनि यहाँहरू माझबाट बिदा हुन चाहन्छु।
हस् धन्यवाद।
हस्त, नमस्कार।
नमस्कार।